यहाँहरूले सधैँ चाहिँ सहारा घरका गतिविधि सहारा घरको फेसबुक पेजबाट यहाँहरूले देखिरहनु भएको छ। सेयर, लाइक, कमेन्ट गरेर सहयात्रा बनी हामीलाई मानवताको प्रवर्धनमा यहाँहरूले ठुलो टेवा पुगाउनु भएको छ। आज पनि यहाँहरूले यो भिडियो सेयर गरिदिन हार्दिक अपिल गर्न चाहन्छु। 7 नम्बर प्रदेशको गोदावरी नगरपालिका यो राजधानीको मुटुमा यहाँहरूमा आज यो भिडियो प्रस्तुत गरिरहेछौँ र नगरपालिकाको नजिकै 20 मिटर उता यता रामजनकी मन्दिर छ। त्यहाँ दुईटा बन्द सटर, चाइनल गेटको अगाडि एकजना अल्पत्र युवा खुट्टामा घाउ भएको अवस्थामा हाम्रो दृष्टि पुग्यो र उहाँलाई उद्धारका लागि सहारा घरका सेवक बलबहादुर विष्ट, लक्ष्मी पौडेल विष्ट र स्थानीय युवा लोकेन्द्र भाइको संलग्नतामा उहाँको उद्धार भएको छ भने उपमेयर आदरणीय मानव मनकारी रत्ना कडाईज्यूको विशेष पहलमा अनुरोधमा उहाँको उद्धार भएको छ। आउनुहोस्, आज चर्च, मन्दिर, मस्जिद, गुफाको अगाडि मानवहरू अल्पत्र रूपमा छन्, बेसहारा छन्, सहाराविहीन छन्, शरीर फोहोर छ, टाउको शरीर गन्हाउने छ। त्यस्ता व्यक्तिहरू मन्दिरको अगाडि भिख मागिरहेका छन्। एक छाक खान र लाउन र केही फलफुल फालेका केराका बोक्लाहरू र केही पाइन्छ कि भनेर तडपिरहेका आत्माहरू छन्। ती आत्मा नै भगवानको रूप हुन् भनेर सोच्ने हो भने आज मन्दिर, मस्जिद, चर्च, गुम्बामा धाइरहनु पर्दैन। आउनुहोस्, त्यसको लागि सबैको साझा घर बनेको छ, सबैको प्रिय घर बनेको छ सहारा घर हो। आज मन्दिर, चर्च, मस्जिदका अगाडि, गुम्बाको अगाडि यस्ता व्यक्तिहरू जसले समाजले पागल भन्छ र फोहोरी रूपमा हेर्छ र गन्ध मान्छ, त्यस्ता व्यक्तिहरूलाई सहारा घरले आफ्नत्व बोध गराएको छ। आफ्नो सन्तानको रूपमा, मानवको रूपमा, भगवानको रूपमा उहाँलाई सेवा गरिरहन्छ। 70 जना अहिले पनि सहारा घरमा अटाउनु भएको छ भने 78 जनालाई सहारा घरले उहाँहरूको घर पत्ता लगाई उहाँलाई ठिक बनाएर पुनर्स्थापना गरेको छ। हो, आज कोही नहुनेहरूका लागि सहारा घर साझा घर भइसकेको छ। आउनुहोस्, तपाईँहरूले पनि सहयोग गर्नुभएको छ, निरन्तर सहयोग दिनुभएको छ। उहाँले लगाउनु भएको यो लुगा यहाँहरूलाई देखायौँ र उहाँको सरसफाइ सहारा घरका अध्यक्ष बलबहादुर विष्टले गरिरहनु भएको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। आउनुहोस्, कोही कहीँ जानु पर्दैन। आत्मा शान्तिका लागि आज आफूभन्दा कम भाग्यमानी मानिसहरू, खाली पेट भएका, सडक र सार्वजनिक स्थलमा भौतारिरहेका, जन्म सबैको एउटै भएको र मृत्यु पनि एउटै भएका मानव जातिका लागि तपाईँ पनि एउटा सहायता गर्न सक्नुहुन्छ र आत्मा शान्तिका लागि सहारा घरमा आएर यी मानवहरूको सेवा गर्न सक्नुहुन्छ। एक छाक आफ्नो जन्मदिनमा, वार्षिक उत्सवमा, विभिन्न उत्सवमा, पितृ श्राद्धमा यहाँहरूले सेवा गरेर आफ्नो जीवनलाई धन्य बनाउन।